बाठो बन्ने 6 तरिका। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाई कसरी चलाख बन्न सक्नुहुन्छ त? यदि तपाईले आफ्नो जीवनमा चलाखीपन चाहिँ तपाईले प्रयोग चलाख हुनु भएन भने, तपाई जरुरतभन्दा धेरै सोझो बन्नुभयो भने तपाई धेरै युज हुनुहुन्छ कि। तर तपाईले अरू मान्छेले तपाईलाई प्रयोग नगरोस् भन्नको लागि अरू मान्छेलाई तपाईले आवश्यकताभन्दा धेरै सोझो बन्नुभयो भने तपाई धेरैभन्दा धेरै दुःख पाउनुहुन्छ आफ्नो लाइफमा। त्यो भएको हुनाले आजको यो भिडियो अन्तर्गत रहेर मैले बाठो बन्ने 6वटा तरिकाहरू अथवा चलाख बन्ने 6वटा तरिकाहरू मैले तपाईलाई यहाँ दिन गइरहेको छु। तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, स्किप नगरेर तपाईले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। 1 नम्बरमा छ, जरुरतभन्दा धेरै सोझो बन्नु हुँदैन। यदि तपाईँ जरुरतभन्दा कुनै पनि काममा सोझो बन्नुभयो भने नि तपाईले धेरै दुःख पाउनुहुन्छ, कुकुरले नपाउने दुःख तपाईले पाउनुहुन्छ। त्यो भएको हुनाले जुनसुकै ठाउँमा पनि धेरै सोझो बन्नुभयो भने, जस्तै जङ्गलमा सिधा रुखलाई, सिधा वृक्षलाई सबभन्दा पहिला काट्छ नि, हो त्यस्तै तपाईँ काटिनुहुन्छ। तपाईँ एकदमै जरुरतभन्दा सिधा बन्नुभयो भने धेरै मान्छेले तपाईँलाई युज गर्छ। त्यो भएको हुनाले जरुरतभन्दा धेरै सोझो बन्दै नबन्नुहोस्, तपाईँ दुःख पाउनुहुन्छ, नपाउने कहिल्यै जिन्दगीको कोरेटोमा तपाईँले दुःखै दुःख पाउनुहुन्छ यदि तपाईँ सोझो बन्न थाल्नुभयो भने। त्यो भएको हुनाले तपाईँ आवश्यकता अनुसार चाहिँ चल्नुहोस्, आवश्यकता अनुसार आफूले आफूमा चाहिँ एउटा सेल्फिस पनि बन्नुपर्ने हुन्छ। आफू राम्रोको लागि तपाईँ आफूले आफूलाई चाहिँ अलि स्वार्थी पनि बनाउनु पर्ने हुन्छ। किन भन्दाखेरि मान्छेले आफ्नो स्वार्थको लागि सबैले काम गर्ने हो, तर अरूको स्वार्थको लागि चाहिँ अरू मान्छेले चाहिँ आफ्नो स्वार्थको लागि तपाईँलाई युज गरेको तपाईँले त्यो कुरामा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। धेरै जसो सोझो मान्छेहरूले के गर्छ, उनीहरूलाई अरूलाई चाहिँ ज्यान दिल दिएर अरूलाई सहयोग गर्छ, तर उनीहरूलाई त्यसको बदलामा उनीहरूले दुःखै दुःख पाइरहेको हुन्छ। त्यो भएको हुनाले जरुरतभन्दा धेरै सोझो नहुनुहोस् र धेरै अरूलाई अभाइलेबल नहुनुहोस् कि 24 आवर नै अरूलाई हेल्प गर्ने टाइपको नहुनुहोस्। उनीहरूलाई जरुरत एउटा थोरै हेल्प गर्नुहोस्, उनीहरू सक्नुहुन्छ भने, तर उनीहरूलाई धेरै चाहिँ हेल्प पनि नगरिहाल्नुहोस्। 2 नम्बरमा छ, अरूको गल्तीबाट पनि सिक्नुहोस्। सबै कुराहरू तपाईँले आफूले गल्ती गरेर आफ्नै गल्तीबाट सिक्न चाहिँ असम्भव हुन्छ। त्यो भएको हुनाले तपाईँ अरूले गरेको कुनै एउटा गल्ती गरेको छ भने त्यो गल्तीबाट पनि सिक्नुपर्ने हुन्छ। ओहो, यो गल्ती चाहिँ यस्तो हुँदो रहेछ, फ्यामिलीमा भइरहेको कुनै गल्ती हुनसक्छ, कुनै बिजनेस ओरिएन्टेड हुनसक्छ, कुनै आफ्नो प्रोफेसनमा जबमा हुनसक्छ। हो त्यो गल्तीबाट चाहिँ आफूले आफूलाई टाढा लिनुहोस्, आफूले आफूलाई राम्रोसँग अगाडि बढाउनुहोस्, अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। नत्र भने तपाईँ अरूको गल्तीबाट सिक्नु भएन भने अनि तपाईँले त्यही गल्ती नै गल्ती गरिरहनु भयो भने पनि तपाईँले अगाडि बढ्न सक्दैन, तपाईँ बाटो बन्न सक्नु हुँदैन। त्यसै गरी 3 नम्बरमा छ, मान्छेलाई निहाल्नुहोस्, मान्छेलाई चाहिँ बुझ्नुहोस् कि निहाल्नुहोस्। जब तपाईँले अरू मान्छेलाई निहाल्नुहुन्छ, यो मान्छे कस्तो हो, कुन टाइपको हो, कसरी मैले व्यवहार गर्ने हैन भनेर त्यसरी चाहिँ निहाल्ने गर्नुहोस् र विचार गर्नुहोस्, धेरै विचार गर्नुहोस्, यो मान्छे कस्तो हो, कुन टाइपको हो, यसलाई कसरी मैले व्यवहार गर्ने, योसँग कसरी बोल्ने, के गर्ने, यो कस्तो टाइपको मान्छे हो हैन। अब त्यो कुराहरूलाई तपाईँले निहाल्नु पर्ने हुन्छ कि। अनि व्यवहारलाई चाहिँ बुझ्नुहोस्, त्यो मान्छेको बाहिरी कुराहरू भन्दा पनि त्यो मान्छेले कस्तो लगाएको छ, त्यो मान्छेले कस्तो खाएको छ, कसरी हिँडेको छ भन्नुभन्दा पनि तपाईँले त्यो मान्छेको व्यवहार कस्तो छ, त्यो मान्छेको बोली व्यवहार चाहिँ कस्तो छ, कस्तो खानदानको हो, कस्तो त्यो मान्छेले रेस्पेक्ट गर्छ कि, कस्तो नम्र स्वभावको छ कि, कस्तो किसिमको छ, त्यो मान्छे चाहिँ बेला बेला चाहिँ रङ बदलिरहने टाइपको छ कि कस्तो छ भन्ने कुरो तपाईँले बुझ्नु आवश्यक हुन्छ। त्यसै गरी 4 नम्बरमा छ, आफूलाई कम नसम्झिनुहोस्। यहाँ धेरै जसो सोझो मान्छेहरूले आफूले आफूलाई कम सम्झिन्छ कि ला मैले यो गर्न सक्दिनँ, म माथि यस्तो क्षमता छैन, यस्तो क्षमता छैन, उस्तो छैन भनेर आफूले आफूमा कमी महसुस नगर्नुहोस् कहिले पनि। आफूले आफूमा चाहिँ कमजोर महसुस गर्नुभयो भने पक्कै पनि तपाईँ सफल बन्न सक्नुहुँदैन। त्यो भएको हुनाले सोझो मान्छे घमण्डी नगर्ने स्वभावको हुन्छ कि घमण्डी नगर्ने, ए दुई दिनको जिन्दगीमा किन घमण्डी गर्ने हो र, अरूलाई हेल्प गरौँ, खाउँ खेलौँ, अरूलाई पनि धेरै बाँडौँ अनि यसरी चाहिँ अगाडि बढौँ भनेर भन्छन्। तर त्यो गरे बापत उनीहरूले लाइफ टाइमभरि चाहिँ उनीहरूले दुःख पाइरहेको हुन्छ। त्यो भएको हुनाले आफूले आफूलाई कमजोर नसोच्नुहोस्, आवश्यकताभन्दा धेरै सोझो नबन्नुहोस्, अनि मात्र तपाईँ चाहिँ राम्रोसँग अगाडि जिउन सक्नुहुन्छ, अनि मात्र तपाईँ बाठो बन्न सक्नुहुन्छ। 5 नम्बरमा छ, आफ्नो इमोसनमा कन्ट्रोल गर्नुहोस्। आफ्नो इमोसनलाई चाहिँ कन्ट्रोल गर्नुहोस् कि मान्छे यो सोझो मान्छेहरू धेरै इमोसनल स्वभावको हुन्छ। इमोसनल उनीहरूलाई अरू मान्छेले इमोसनल्ली ब्ल्याकमेल गर्दा गरिदिन्छ, ला मलाई आज यस्तो भयो उस्तो भयो भनेर कोही मान्छे रोइदेला तपाईँको अगाडि, अनि तपाईँले त्यो कुराहरूलाई एकदम बुद्धिमान भएर डिसिसन लिनुपर्ने हुन्छ कि कोही मान्छे अगाडि आएर तपाईँको उसको लागि आफ्नो काम बनाउनुको लागि कोही मान्छे तपाईँको सामान्य आएर रोयो भन्दैमा तपाईँले आफ्नो सबै कुराहरू हेल्प गर्नुपर्ने आवश्यक छैन। त्यो मान्छेलाई राम्रोसँग निहाल्नुहोस् अनि इमोसनमा चाहिँ कन्ट्रोल गर्नुहोस्। दुःखको बेलामा चाहिँ धेरै धेरै दुःखी नहुनुहोस् र तपाईँसँग सबै कुरा भएको बेलामा धेरै नमात्तिनुहोस्।
आत्तिएर मात्तिने कामहरू गर्दै नगर्नुहोस्। अनि कुनै पनि मान्छेहरूले तपाईँसँग चाहिँ तपाईँलाई युज गर्छ, अलि युज गरे बापत चाहिँ एकचोटि उनीहरूले चाहिँ सरी भन्छ, सरी भन्ने बित्तिकै तपाईँले एकचोटि फर्गिभ त गर्नुहोस्, उसलाई माफी दिनुहोस्। Forgive but do not forget भन्ने भन्छ नि, एकचोटि चाहिँ बिर्सिनुहोस् होइन, उसले चाहिँ उसलाई क्षमा दिनुहोस्। तर तपाईँले उसले रिपिटेडली चाहिँ सरी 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 भन्छ भने उसलाई चाहिँ फुत्त निकालेर फाल्नै पर्ने हुन्छ तपाईँले आफ्नो लाइफबाट। सोझो मान्छे छिटो डिसिजन लिने स्वभावको हुन्छन्, त्यो भएको हुनाले इमोसनमा आएर होइन कुनै पनि गाह्रो परिरहेको बेलामा तपाईँ धेरै खुसी भइरहेको बेलामा, तपाईँ स्याड भइरहेको बेलामा तपाईँ डिसिजन लिँदै नलिनुहोस्। यदि तपाईँ स्याड भइरहेको बेलामा पनि, दुःखी भइरहेको बेलामा डिसिजन लिनु भएन भने त्यो पनि एउटा नराम्रो हुनसक्छ तपाईँको लाइफको लागि। तर तपाईँ जुन बेला दुःखी हुनुहुन्छ त्यो बेला डिसिजन लिनुभयो भने पनि त्यसले तपाईँले नराम्रो बनाउन सक्छ। त्यो भएको हुनाले यस्तो कुराहरू तपाईँले एकदम इमोसनलाई कन्ट्रोल राखेर एउटा न्युट्रल भएको बेलामा, तपाईँले धेरै खुसी धेरै दुःखी भएको बेलामा होइन कि तपाईँ न्युट्रल भएको बेलामा डिसिजन लिनुहोस्। त्यसै गरी 6 नम्बरमा छ, यो संसारमा टिकिरहन एकदमै चलाख र बुद्धिमान बन्नुहोस्। मैले पहिले पनि भने, तपाईँ जङ्गलमा चाहिँ कुनै पनि एउटा विष र सोझो सोझो रुखलाई सबभन्दा पहिला काट्छ मान्छेले, चुनी चुनी काट्छन्। त्यो भएको हुनाले तपाईँ सिम्पल नबन्नुहोस्, आवश्यकताभन्दा धेरै सोझो नबन्नुहोस्, तपाईँ एकदम चलाखीसँग चाहिँ तपाईँले काम गर्न सिक्नुहोस्। यदि तपाईँ चलाख एउटा बुद्धिमान एउटा बाठो बन्नु भएन भने तपाईँलाई यो संसारले धेरै युज गर्छ, युज एन्ड थ्रो गरिदिन्छ कि तपाईँले प्रयोग गर्छ प्रयोग गर्छ, तपाईँ हल्का अलिकति कमजोर हुनुभयो भने अरू मान्छेले तपाईँलाई कौडीको भरमा चाहिँ छोडिदिन्छ। त्यो भएको हुनाले तपाईँले बाठो बन्नको लागि यो 6 टिप्सहरू तपाईँले आफ्नो लाइफमा अप्लाई गर्नै पर्ने हुन्छ, लागू गर्नै पर्ने हुन्छ। यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरूको लागि हाम्रो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। धन्यवाद।